यथा शीघ्र गएर मेरो प्रभु, मेरो भोलेनाथ, मेरो कैलाशपतिको दर्शन गरौँ। जाउँ, प्रस्थान गरौँ।
प्रणाम, प्रस्थान गरौँ।
पार्वती, ए पार्वती, हेर त, आज यो कैलाश पर्वत र तिम्रो र मेरो यो सानिध्यता कति रमणीय।
हो नि भोलेनाथ।
कता कता आज एउटा नौलो सङ्केत पनि देख्दैछु मैले। आज हामीलाई केही न केही अवतार लिएर अवश्य पनि हामीले केही न केही दर्शन पाउनेछौँ। हेर, पृथ्वी मण्डलमा भक्तहरूले हाम्रो स्मरणमा जुन पशुपति क्षेत्रमा ठुलो कोटिहोमको आयोजना गर्नुभएको छ, धेरै भक्तहरूको भावना, धेरै भक्तहरूको आस्था त्यहाँ जोडिएको छ। आज हामी यो कैलाश पर्वतमा बसेर त्यो सबै दृश्यहरू अवलोकन गरिरहेका छौँ। ए पार्वती, भन न, कति म मात्र बोलौँ,
हो नि भोलेनाथ, हेर्नुहोस् त, आज यति धेरै भक्तहरू हाम्रो दर्शन गर्न आउनुभएको छ। म त कति धेरै खुसी छु नि भोलेनाथ। अनि हजुर?
तिमी खुसी हुनु नै म खुसी हुनु हो पार्वती। हेर, भक्तहरूले हामीलाई विभिन्न माध्यमबाट हामीलाई स्मरण गर्नुहुन्छ। हामी अनेकन रूप बोकेर, अनेकन अनेकन रूप बोकेर हामी भक्तहरू माझमा उपस्थित हुने गर्छौँ। कहिले साक्षात दर्शन दिन्छौँ त कहिले अन्तर्ध्यान भएर कुनै भक्तहरूलाई दर्शन दिने गर्छौँ। अनि पार्वती, भन, तिम्रो इच्छाहरू केही छन् कि? मैले जहाँ कहिलेकाहीँ पुरा गर्न नसकेका इच्छाहरूले गर्दा तिमी सधैँ आफ्नो बानी रिसाएर बस्ने, कहिलेकाहीँ ठुस्स परेर पनि बस्छौ। यदि मनमा त्यस्ता केही कुराहरू खेलेका छन् भने अवश्य पनि म पुरा गर्न तयार छु। भन, के चाहन्छौ तिमी?
स्वामी, मेरा मनका आकाङ्क्षाहरू त हमेसा तपाईँले पुरा गरिदिनुहुन्छ, तर भोलेनाथ, भर्खर हजुरले जुन प्रसङ्ग निकाल्नुभयो नि, यो पृथ्वीमा यति विशाल कोटिहोम लागेको छ, त्यसको दर्शन गर्ने मन छ स्वामी।
ओहो, तिमीले त मेरै मनको कुरा पो पोख्यौ त पार्वती। मलाई पनि त्यही स्थानमा गएर ती भक्तहरूमा झुमेर, ती भक्तहरूको त्यो आस्था देखेर ती भक्तहरूलाई निहाल्न मन छ। आखिर हाम्रै लागि भनेर कति दुःख कष्ट सहेर त्यो स्थानसम्म जमघट गर्नुभएको छ।
राधे, हेर त, अब त हामी यस पशुपति क्षेत्रको पण्डालमा आइसकेका छौँ। यहाँ यस कोटिहोममा स्वयं भोलेनाथ कैलाशपति र स्वयं माता पार्वतीको आगमन भएको छ भन्ने सन्देश मैले पाएको छु।
हो नि कन्हैया, हेर्नुहोस् त यहाँको दृश्य।
हामी चाहिँ महादेवलाई खोज्दै खोज्दै कैलाशमा पुग्यौँ, तर महादेव त स्वयं यस कोटिहोममा उपस्थित हुनुहुँदो रहेछ।
हो नि कन्हैया।
प्रभु,
अरे
प्रभु भोलेनाथ प्रणाम, प्रणाम प्रभु,
अरे कान्हा, प्रणाम।
प्रणाम।
प्रणाम माते।
ओहो, यो कस्तो अनौठो भेट। अरे कान्हा, एकपटक अङ्कमाल गर्न मन लाग्यो।
कमाल गरौँ प्रभु।
राधे, हामी पनि अङ्कुमाल गरौँ।
अरे कन्हैया, यो दिव्य दर्शन आज हजुर पनि यस क्षेत्रमा लुकी छिपी यहाँका भक्तहरूलाई निहाल्दै हुनुहुन्छ।
अवश्य, म त यहाँ कोटिहोम लागेको छ भनेर थाहा पाउँदा बित्तिकै हजुरको दर्शनको निमित्त भनेर आएको थिएँ, तर हजुर कता कतै हुनुहुँदो रहेछ। म त कैलाशमै हुनुहुन्छ भनेर कैलाशमा पुगेको त महादेव कैलाशमा हुनुहुन्न भन्ने खबर आयो। त्यसपछि महादेवहरू जाने ठाउँ छैन, पक्कै पनि कोटिहोममै हुनुहुन्छ होला भनेर फेरि हामी यहाँ आएको प्रभु।
ओहो, आज यो अनौठो भेटले मन प्रसन्न भएको छ कान्हा।
अवश्य।
हजुरलाई त मैले त्यो बाल्यकालमा यी मेरै हातमा राखेर, यी मेरै काखमा राखेर खेलाएर हजुरको दिव्य दर्शन प्राप्ति गर्ने सुवर्ण अवसर पाएको थिएँ। आज फेरि पनि हजुरको यो भेटले मन अत्यन्तै प्रसन्न भएको छ।
अवश्य यो भेट हाम्रो युगौं युगसम्म सम्झना स्वरूप रहनेछ, ताकि यस पशुपति क्षेत्रको कोटि होममा विरलै रूपमा प्रभु हजुरको र मेरो दर्शन भएको छ आज। त राधाले पनि एकदम जिद्दी गरे कि माता पार्वतीको न्यास्रो लागेको छ प्रभु, जाऊ भनेर यिनको इच्छा पनि मैले पुरा गरिदिएँ आज।
आहा, अति दिव्य। आज स्वयं राधा कृष्ण यो दिव्य धाममा हजुरलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद प्रभु।
कन्हैया, म हजुरलाई केही कुरा व्यक्त गर्न पनि चाहन्छु।
अवश्य बताउनुहोस् प्रभु।
हेर्नुहोस्, भक्तहरूले सधैँभरि एउटा प्रश्न उब्जाउने गर्नुहुन्छ कि भगवानहरूमा पनि अन्तर हुन्छ भनेर। तर कन्हैया, आज हजुर र म नै स्वयं यहाँ प्रकट छौँ र भक्तहरूलाई यो प्रश्नको उत्तर पनि हामीले अवश्य दिनुपर्छ।
अवश्य अवश्य पनि प्रभु, हाम्रा भक्तहरूमा केही अन्यल छ, त्यो अन्यल आज हामीले सुधार गर्नै पर्छ। अब बताउनुहोस् प्रभु।
कन्हैया, जब कोही भक्तहरू हजुरको दिव्य दर्शन पाउने ठाउँमा राम्रो आस्था बोकेर जानुहुन्छ, त्यहाँ स्वयं म पनि विराजमान हुन्छु, जहाँ मेरो आस्था बोकेर मलाई पुज्नको लागि भनेर विभिन्न भक्तहरू निकै राम्रो भाव र निकै राम्रो आस्था बोकेर आउनुहुन्छ। तर त्यहाँभित्र हजुर पनि विराजमान हुनुहुन्छ। केवल श्री कृष्ण भनेको नै म हुँ र म भनेको नै उनै श्रीकृष्ण हुन्। तसर्थ हामी बीच कुनै भेदभाव छैन। जब भगवान बीच नै भेदभाव छैन भने भक्तहरू बीच कस्तो भेदभावको प्रश्न हो?
अवश्य प्रभु, यो प्रश्न त मेरो मनमा पनि लागिरहेको थियो कि आखिर शिव हजुर भनेको नै म हो अनि म भनेको नै हजुर हो। तर हाम्रा भक्तजनहरूमा आफ्नो छुट्टै छुट्टै गुट बनाउने चलन आइसकेछ कि त महादेवको भक्त तैले कृष्णको पूजा गर्नु हुँदैन, त कृष्णको भक्त महादेवको पूजन गर्नु हुँदैन, तैले लगाउने टीका यस्तो हुन्छ, मेरो प्रभुको टीका यस्तो हुन्छ भनेर आज स्वयं हाम्रा भक्तहरू बीचमै यो कस्तो दुष्भेव आयो प्रभु।
यो त केवल एक प्रश्न मात्र हो कान्हा। जब मेरो उत्तर एक मात्र हो, जब हामी बीच अन्तर छैन भने भक्तहरू बीच के अन्तर? उहाँहरूको हृदयले आफ्नो शुद्धि भएर आफ्नो मनलाई जहाँ अर्पण गर्न सकिन्छ त्यो नै सबैभन्दा ठुलो भगवानको घर हो।
अवश्य
तसर्थ आज हजुरसँगको यो भेट अनि हजुरसँगको यो वार्तालापले मन अत्यन्तै प्रसन्न भएको छ।
अवश्य महादेव, अवश्य। म पनि आज हजुरको दिव्य दर्शनले अति प्रसन्न भएको छु।
अरे कन्हैया, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु। जब हामी वार्तालाप गरिरहेका छौँ, उहाँ राधा र पार्वती बीच के कुरा चलिरहेको छ थाहा छ?
अवश्य पनि मलाई अघिदेखि सन्देह भइरहेको थियो।
राधा र पार्वती बीच सुन कति तोला छ भन्ने वार्तालाप भइरहेको छ।
अवश्य। अब के गर्नु प्रभु, माथि बसेर यो पृथ्वी लोकको चर्ती कला देख्दा देख्दै यसको अलिकति माथि पनि प्रभाव पर्न गए जस्तो छ।
ठिक छ, जहाँ भए पनि खुसी रहनुपर्छ, जहाँ भए पनि आफ्नो मनलाई झुमाउनु पर्छ, रमाउनु पर्छ। यही नै हो भगवानको भक्ति। अनि कान्हा, तिम्रो मनमा अरू के के प्रश्नहरू उब्जिएका छन्?
हजुर
समय पनि विलम्ब हुन लागिसक्यो, अब छिटोभन्दा छिटो हामी छुट्नु पनि पर्छ।
अवश्य प्रभु, उता पनि म केही समयको लागि अन्तर्ध्यान खुलेर यता हजुरलाई भेट्नको निमित्त भनेर आएको हुँ। अब आज तपाईँको र मेरो यो भेटले पक्कै पनि हाम्रा भक्तजनहरूमा उचित सन्देश गएको हुनुपर्छ। र यही खुसियालीमा ए भोलेनाथ, मैले हजुरको दिव्य नाच, हजुरको दिव्य नृत्य नदेखेको पनि धेरै युगौँ भयो, धेरै समय भयो।
अरे कन्हैया, म त नृत्य गर्छु, म त अघोरी रूपमा नृत्य गर्ने गर्छु, तर चञ्चले र नक्कले त केवल हजुर पनि हुनुहुन्छ त कन्हैया।
प्रभु, त्यो त अवश्य पनि मेरो लीलाभित्रै पर्दछ। तर प्रभु, हजुर त स्वयं नाटेश्वर, नृत्यको राजा भनेर चिनिनुहुन्छ। हजुरको ताण्डव नृत्यको अगाडि मेरो नृत्य त फिका फिका हुन्छ प्रभु।
कान्हा, ताण्डव नृत्य त केवल म क्रोधित भएको बेलामा मात्र देखाउँछु। यहाँ त मेरो मन प्रसन्न छ, मन खुसीले गदगद भएको छ।
त यसो गरौँ प्रभु, आज हामी स्वयं हाम्रो भक्तजनहरूको समीपमा छौँ, त तपाईँ र म पनि हाम्रो भक्तजनहरू जसरी नै नाचौँ।
माता पार्वती र राधाले यति बेलसम्म यतिका भलाकुसारी गर्नुभयो, हामीले केही पनि सुनेका छैनौँ।
हो नि, अवश्य यो खुसी गर्ने बानी चाहिँ जाँदो रहन्छ प्रभु।
अवश्य पनि
हो, धन्न तपाईँको कैलाश पर्वत र मेरो वासस्थान अलिकति टाढा टाढा छ, नत्र बिहान पानी ल्याउन जाने न्युले, अन्यथा न्युले उहाँहरू त गफ गरेरै समय बिताइदिनु भयो।
हे कान्हा, नारीको हट, बाल हट र वृद्ध हट यो कसैले पनि टारेर टार्न सक्दैन।
अवश्य हो,
त्यही भएर होमा होलाउने नै हाम्रो काम हो। अब विलम्ब नगरी नृत्य गरेर फेरि अरू अरू स्थान पनि भ्रमण गर्दै गर्दै यहाँबाट अन्तर्ध्यान हुनुपर्छ।
अवश्य अवश्य प्रभु। त हामी केही क्षण यस कोटी होममा नृत्य गरेर यहाँबाट प्रस्थान गरौँ।
यहाँ सम्पूर्ण गन्धर्वगणहरू पनि हुनुहुन्छ। गन्धर्वगणहरूको तालमा एकैछिन भक्तहरूको माझमा झुमाउन त कन्हैया।
अवश्य अवश्य पनि प्रभु।
राधे, हामी पनि नृत्य गरौँ है।
अरे प्रभु, हामीलाई पो अल्मल्नु पर्यो।
माता पार्वती,
पहिला पार्वती र भोले बाबा मात्रै आइसिन्थ्यो, उहाँको भजन गाउँथ्यो। अनि कहिले कन्हैया र राधा मात्रै आउनुहुन्थ्यो, उहाँको भजन गाउँथ्यो। आज त दुइटै आउनुभयो, कसको गाउने कसको नगाउने, नरिसाउनु होला है।
मिलेर नृत्य गरौँ।
हरे तिरी हे मुरली तान्छरी, मुरली तान्छरी, बस कृष्ण भक्तको मनभरि परेमा शरणमा, चपै टिपी चढाउँछु कमल फुल प्रभुको चरणमा।
सबैजना हात माथि गरेर, हात माथि गरेर
तिरिरी तान्छरी, तिरिरी तान्छरी, बस कृष्ण भक्तको मनभरि परेमा शरणमा, चपै टिपी चढाउँछु कमल फुल प्रभुको चरणमा, चपै टिपी चढाउँछु कमल फुल प्रभुको चरणमा। शम्भो। हे कमलको फुल फुल्यो, कमलको फुल फुल्यो, प्रभु तिम्रो भक्तिमा मन भुल्यो, परेमा शरणमा, तपाईँ टिपी चढाउँछु कमल फुल प्रभुको चरणमा। कमलको फुल फुल्यो, कमलको फुल फुल्यो, प्रभु तिम्रो भक्तिमा मन भुल्यो, परेमा शरणमा, तपाईँ टिपी चढाउँछु कमल फुल प्रभुको चरणमा, तपाईँ टिपी चढाउँछु कमल फुल प्रभुको चरणमा। जय हो।
सबैजनाले हात माथि गरेर एकचोटि ताली बजाउनुहोस् त। अति दिव्य।
ल, मन लागेको भक्तजन पनि नाच्न सक्नुहुनेछ सँगसँगै।
कैलाशपति शिवशङ्कर भोले बाबा की।
प्रभु,
स्वामी, मेरो नाकको माला नै झऱ्यो।
अरे प्रभु, एकछिन हाम्रो नि कुरा सुनिदिनु पर्यो।
हजुर त नृत्य गर्दा गर्दै हजुरको नाक पनि कतै फ्याँक्नु भयो प्रभु।
लौ पार्वती, यसलाई सम्हाल।
हुन्छ स्वामी।
अनि कन्हैया, दिव्य दिव्य दर्शन प्राप्त भयो।
हजुर प्रभु,
एकैछिन मन आनन्दले तिलाउने गरी नृत्य पनि गरियो।
अवश्य
अब हजुरको मनमा के कुराहरू खेलिरहेका छन् जुन मैले पुरा गर्नुपर्ने?
अवश्य पनि प्रभु। मेरो मनमा विगत केही दिनदेखि धेरै कुराहरू चलिरहेको छ। मैले हजुरको यस पशुपति क्षेत्रमा हजुरको भक्तिभाव देखेर हजुरको कृपा दृष्टि यस क्षेत्रमा पर्नमा केही कमी नहोस् है भन्ने मेरो अनुरोध छ प्रभु।
अरे कन्हैया, निकै विलम्ब पनि हुन लागिसक्यो। अब यो स्थान मात्र होइन, यो पशुपति क्षेत्रको विभिन्न स्थान कुना काप्चा जहाँ हुन्छ मैले पनि आफ्नो भाव छर्दै जानुपर्छ, ताकि भक्तजनहरूले यहाँबाट निकै प्रेम र स्नेह बटुलेर आफ्नो आफ्नो आश्रमतर्फ पाल्नुहुनेछ।
अवश्य
तसर्थको लागि अब बिदावारी हुने हो कि कन्हैया?
अवश्य पनि प्रभु। यो न कुनै समय पहिला भएको थियो न कुनै कालान्तरमा हुनेछ। त्यसैले यस कोटि होममा हजुरको कृपा दृष्टि सधैँ बसिराखोस् भन्दै अब हामी प्रस्थान गर्नुपर्छ होला प्रभु।
मैले भक्तहरूको मन बुझिसकेको छु। एकैछिन केही समय भक्तहरू माझ बसेर भक्तहरूलाई दर्शन दिउँ, तत्पश्चात हामी यहाँबाट आफ्नो आफ्नो धामतर्फ प्रस्थान गर्नेछौँ।
हजुरको इच्छा प्रभु।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूमाझ भगवानको दर्शन दिनको लागि शिव पार्वती राधा कृष्ण तपाईँहरूमा स्वयं आउँदै हुनुहुन्छ। फुलपाती हजुरको हातमा फुल केही छ, थोरै धेरै दक्षिणा हजुरहरूले हाम्रो महादेवहरूको लागि, हाम्रा भगवान देवताहरूको लागि हजुरले पूजा सक्नुहुने जानकारी गराउँदै यो दिव्य भजनमा यहाँहरू सबैजना नाचेर यहाँहरूले।